अहिलेसम्मको मोटामोटी तयारी हाम्रो आधारभूत हिसाबले तयारी पुगिसकेको छ र भोलि हामी उद्घाटन गेम गर्ने र त्यो यहाँको चाहिँ सामाजिक मन्त्रीलाई चिफ गेस्ट बनाएर उद्घाटन कार्यक्रम गर्ने लगभग तयारी भइरहेछ र खेलक्रममा हामी जाँदैछौँ। अब रेफ्री टिमहरू आज मात्रै हामी सबै यहाँ जिल्ला खेलकुदमा चाहिँ जम्मा भएको छौँ र अब रेफ्री टिममा पनि सबै जाँदैछौँ। अब जहाँसम्म लाग्छ अहिलेको सुर्खेत जिल्लामा नै पहिलोचोटि हामी चिङ्गाडमा अध्यक्ष कप सञ्चालन भइरहेछ र त्यो अध्यक्ष कप जब अहिले पालिका सरकारले जसरी चाहिँ अध्यक्ष कप गर्नुपर्छ र यसलाई चाहिँ निरन्तर एउटा चाहिँ खेलकुदको माध्यमबाट खेलाडीलाई एउटा प्रोत्साहन गर्ने र यसलाई चाहिँ नयाँ तरिकाले जो खेलकुदको माध्यमबाट नयाँ तरिकाले चाहिँ पालिकाको एउटा सोच विकास भएको छ, यसलाई स्वागतयोग्य छ र अब चिङ्गाडमा केही खेलकुदको विकास हुन्छ भन्ने सन्देश यो चाहिँ प्रथम अध्यक्ष कपले दिइरहेछ जस्तो लाग्छ मलाई।
यसमा चाहिँ अब टिम भोलिबाट खेल सञ्चालन हुन गइरहेको छ, यसमा कतिवटा टिमको आकलन गरिरहेको छ?
अहिलेसम्म टिम हाम्रो 10वटा जति, मोटामोटी 10वटा जति टिमहरू कन्ट्याक्ट गरेको छ। अब कालीकोटबाट पनि कन्ट्याक्ट भएको छ, यता सल्यानबाट आउँछ, त्यसपछि गएर जाजरकोटबाट र सुर्खेतको चाहिँ पालिकाहरूबाट चौकुनेका पालिका त हिँडिसकेका नै छ, त्यस्तै गुरुवाकोट पालिका नगरपालिका, त्यसपछि गएर तपाईँको चाहिँ सिम्ता गाउँपालिका, यसै गरी चाहिँ लेकबेसी नगरपालिका, त्यहाँ आयोजक टिम लगायत सबै गर्ने मोटामोटी हामी 8 देखि 10वटा टिम हुने चाहिँ सम्भावना देखाएका छौँ।
यस मेलामा त परापूर्व कालदेखि नै एउटा मेला लाग्दै आएको छ र यसै गरी यो भलिबलतर्फको खेल पनि निकै गत वर्षको भन्दा अझ यो पटक झन् थप राशि नै बढाइएको छ। अनि राशि कति छ?
हामीले राशि पोहोरभन्दा अत्याधिक बढाउनु पर्छ। अहिले अझै यो हाम्रो त्यहाँ सल्लाह कस्तो भएको छ भने यो अध्यक्ष, त्यहाँको अध्यक्षले, त्यहाँको चाहिँ कार्यकारीले यसलाई चाहिँ नयाँ प्रयोगको हिसाबले लिनुभएको छ, नत्र अर्कोचोटि त हामी यसलाई अहिले सक्सेस गर्न सक्यौँ भने अर्कोचोटि हामीले एकदम त्यहाँ खेलाडीलाई आवाससहित आतिथ्यसहित व्यवस्था गर्ने भन्ने भएको छ। र अहिले प्रथम पुरस्कार तपाईँको 1,55,555 र द्वितीय पुरस्कार तपाईँको चाहिँ 1,11,000 छ भने तृतीय पुरस्कार 75,000 छ, त्यस्तो देखाएको छ। र अहिले पुरस्कार हिसाबले पनि हामी पोहोरभन्दा लगभग 20-25% हामीले चाहिँ पुरस्कार राशि बढाएको छौँ र बढाउन अनुरोध पनि गरेका छौँ। र अझै यसलाई चाहिँ व्यवस्थित गरियो भने योचोटि हाम्रो यो पहिलो चाहिँ अध्यक्ष कप छ र यसलाई चाहिँ व्यवस्थित गर्न सकियो र हामी सबै त्यहाँ चिङ्गाटवासीले यो अहिले कस्तो परिस्थिति देखाएको छ भन्दा म त त्यहाँको स्थानीय पनि हो, हामीले यसलाई अलिकति व्यवस्थित गर्न सक्यौँ र अलिकति राम्रो गर्न सक्यौँ भने अर्कोचोटिदेखि जुन सरकारले त्यहाँको सरकार स्थानीय सरकार छ त्यसलाई चाहिँ अझै प्रमोट गर्ने र त्यहाँको सरकारसँग हामी झकझकाउने अथवा त्यहाँ अहिले मात्रै टोपबहादुर विशीको चाहिँ संयोजकतामा त्यहाँको खेलकुद विकास समिति चाहिँ निर्माण भएको छ। यो समितिले राम्रो गर्छ र टोपबहादुरजी पनि एउटा चाहिँ ऊर्जाशील व्यक्तित्व, एउटा चाहिँ सामाजिक व्यक्तित्व र एउटा युवा क्यारेक्टर, युवा चाहिँ नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ। त्यस कारणले पनि त्यो त्यहाँको खेलकुद अलिकति माथि उठ्छ जस्तो हामीलाई अहिले महसुस भएको छ। र यदि त्यो नभएको खण्डमा हामी त्यहाँ झकझकाउने कुरा, हामीले एउटा युवाहरूले चाहिँ त्यहाँ यो खेलकुद विकासमा यस्तो हुनुपर्छ अथवा त्यहाँको खेलकुद खेलाडीहरूलाई चाहिँ नयाँ उचाइमा उठाउन लागि यो प्रेरणा गर्नुपर्छ र यो चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने नै त्यहाँको जनताको हिसाबले हामी त्यो भन्ने नै छौँ। तर पनि अहिले चाहिँ समग्रमा जो खेलकुद परिषद त्यहाँको बनाएको छ यसले एउटा राम्रो काम गर्छ भन्ने सङ्केत यो जस्तै बिहानको दिनको सङ्केत बिहानको हुन्छ भने जस्तै अब त्यहाँको सङ्केत राम्रो देखिएको छ र राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
विदागत पनि त होला।
बिदागत पनि छ, 8वटा बिदागत छ। हामी सर्वोत्कृष्ट खेलाडीले 8,000 भनेका छौँ र अरू सबैले 5-5 हजारको हिसाबले हामी जति बिदा दिनुपर्छ भलिबलमा त्यो बिदा छ, सबै छ।
पछिल्लो चरणमा चाहिँ एउटा ट्रेन चलेको छ होइन, धेरै राशिहरू भन्ने, तर त्यसमा चाहिँ 13%, 15%, 25%सम्म कर भन्ने कुरा पनि धेरै ठाउँमा आएको छ र हामीले देखाएका पनि छौँ, प्रत्यक्ष रूपमा भोगेका छौँ। यो चाहिँ के छ करकटीमा के छ?
यो करकटी मलाई जहाँसम्म लाग्छ, मलाई आधिकारिक हिसाबले अस्ति नै हामी सल्लाह भएअनुसार त नगर्ने नै भन्ने भएको छ। फेरि सिस्टमले कस्तो रहेछ भन्दाखेरि पालिका स्तरीय गर्दाखेरि अनिवार्य पुरस्कार दिँदाखेरि करकटी भन्ने चाहिँ एउटा चाहिँ नियम त्यस्तो रहेछ। जहाँसम्म लाग्छ हामी त्यो यो विषयमा ठ्याक्कै मैले बोल्न नै अहिले मिल्दैन, किनभने त्यहाँ सरकार यो त्यहाँ पालिका सरकार अथवा त्यहाँ खेलकुद परिषदसँग चाहिँ सम्बन्धित कुरा हो यो। जहाँसम्म लाग्छ हामी पनि अनुरोध गर्छौँ र यदि भयो भने हामी त्यो करकटीलाई एउटा कसरी मिलाउन सकिन्छ मिलाउँछौँ र करकटी नभएर नै त्यो पुरस्कार राशि हो भन्ने मलाई लागेको छ।
योभन्दा पहिला त अहिलेसम्म ठाटी मेलामा चाहिँ भलिबलमा चाहिँ हामीले सुरु गरेका छौँ, विभिन्न ठाउँमा कर काटे तापनि सुर्खेतको चिङ्गाडमा चाहिँ कर कट्टी हुँदैन भन्ने कुरा चाहिँ एउटा मेसेज अहिलेसम्मको आएको थियो र यसपटक पनि आशा गरौँ दर्शक महानुभावहरू करकटी अथवा के छ होइन, त्यो चाहिँ भोलि नै थाहा हुनेछ। र अन्तिममा अब भोलिबाट एउटा हाम्रो पुरुष यो हाम्रो खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सुर्खेतको ठाटी मेलामा हुँदैछ दर्शक महानुभावहरू। र अन्तिममा समग्र खेलप्रेमी दर्शक महानुभावहरूलाई लागि के भन्नुहुन्छ?
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू त हाम्रो खेल जीवनमा त सबैभन्दा भगवान् भन्यो भने दर्शक महानुभाव हुनुहुन्छ। मैले चिङ्गाड एउटा हिजोदेखि यो परम्परागत हिसाबले लागिरहेको मेला र यसलाई उत्कृष्ट मेला, सुर्खेत जिल्लाको एउटा उत्कृष्ट मेला मानिन्छ। जहाँसम्म लाग्छ दर्शक महानुभावहरू दैलेखबाट, सुर्खेतबाट, यता जाजरकोटबाट लगायत अन्य चाहिँ छिमेकी जिल्लाहरू पनि त्यहाँ मेला हेर्न जाने दर्शकहरूको चाहिँ एउटा चाहिँ भिड देखिन्छ र त्यो दर्शकहरूलाई अहिले पनि गेम हाम्रो त्यहाँको अहिले पनि गेम उत्कृष्ट हुन्छ र त्यहाँ धेरै राम्रो हुन्छ भन्ने कुराको हामीलाई महसुस भएको छ र सम्पूर्ण दर्शक महानुभावहरूले अहिले पनि उत्कृष्ट चाहिँ खेलाडीहरू आउनुहुन्छ र त्यो खेलाडीहरूले राम्रो प्रदर्शन गर्नु हुनेछ। त्यस कारणले तपाईँ दर्शक महानुभावहरूले सम्पूर्णले चाहिँ राम्रोसँग चाहिँ त्यहाँ एउटा चाहिँ दर्शकको हिसाबले बस्दिन हुन निम्ति हार्दिक अनुरोध गर्दछौँ।